गुड मर्निङ, नमस्ते। फेरि पनि म हजुरहरूलाई मेरो भ्लगमा स्वागत गर्न चाहन्छु। अहिले चाहिँ यहाँ हाम्रो संरचनाको दृश्यहरू देखाइरहेको छु, बनिरहेको दृश्यहरू। र अहिले चाहिँ हामीले यहाँ पार्किङ बनाउनको लागि डोजर लगाइरहेको छौँ र आज चाहिँ झरिहालेको छ। ल, आज हामीले यहाँ पार्किङको लागि माटो पन्साउँदैछौँ। यहाँ बढी भएको माटो चाहिँ आज हामीले निकाल्दैछौँ र यो अब हामी पार्किङको लागि डोजर लगाउँदैछौँ। आज चाहिँ हामीले यहाँ पार्किङ बनाउँदैछौँ, माटो हटाएर पार्किङ चाहिँ सम्म बनाउँदैछौँ। ल, अहिले चाहिँ यहाँ हाम्रो बाटो बनाउने काम भइरहेको छ। बाटो नाला। ल, यहाँ हिजो चाहिँ ठुलो पानी परेर यहाँ ताल परेको छ र यहाँ हल्का मूल पनि पलाउँदो रहेछ। अहिले अब बर्खा लागेपछि यहाँ खोलिदिनु लाग्यो हामीले, पानी चाहिँ यहाँबाट जाओस् भनेर।
गैँतीले हान्नु नि।
तल पोखरी जस्तो भएको छ, त्यो अगाडिको चाहिँ खोलिदिनु पर्ने हुन्छ, पानी जमेर बसेको छ त्यहाँ। ल, हिजो यहाँ पानीले हानेर यस्तो खदालिदिएको थियो, त्यही भएर यहाँ यो चाहिँ हामी पुरै तलदेखि सफा गरेर यो वाललाई चाहिँ फेरि सपोर्ट दिन लागिरहेको छौँ।
हिँडेको थिएँ झ्याप्पै उ भयो।
ल हेर्नुहोस्, आज 3 बजे यस्तो रात परेछ, 3 बजे पानी परेछ, दिउँसोको 3 बजे घाम।
हेर्नु त्यहाँ पानी कत्रो निक्लेको त्यो ढाडबाट।
अघि 15 मिनट पहिला चाहिँ यति चर्को घाम थियो, अहिले यस्तो अँधेरो भइरहेको छ। ल हेर्नुहोस्, पानी परेर अँधेरो भइरहेको छ। अहिले दिउँसोको 3 बजिरहेको छ। आज दिन अचम्मै भयो। ल, यहाँ चाहिँ अब ढुङ्गाको गाह्रो लाउने काम भइरहेको छ। ल, अब चाहिँ त्यहाँ टिन बिछाउने काम भइरहेको छ ढलानको लागि।
जोइन यसको जोइन
ल, अहिले चाहिँ हामी यहाँ माथि टिन बिछाउँदैछौँ। यो टिन बिछाइसकेपछि फेरि रड बिछाएर यहाँ ढलान हुन्छ।
एकपल्ट टिनमा हाले जस्तो पुरा स्मुथ हुने के अरे। अनि अर्को बिच बिचमा चाहिँ अनि मसला हाल्दैन, त्यसले अझ हुन्छ।
भनेपछि यहाँ चाहिँ रेलिङको काम हुँदैछ। तल चाहिँ बाटो ढलानको काम भइरहेको छ। ल, अहिले चाहिँ हामी यहाँ ढलानको लागि टिन बिछ्याइसकेको छौँ र रड पनि बिछ्याउने काम सुरु हुन लागिरहेको छ। अब एक दुई दिनमा यहाँ रडको काम छल्ली बुनेर सकेपछि अनि यो हाम्रो ढलान हुनेछ। हेर्नुहोस्, अहिलेसम्म यत्तिको बनेको छ हाम्रो संरचना। हजुरहरूलाई म यसै गरी हाम्रो बनिरहेको संरचनाको दृश्यहरू देखाउनेछु। यो माथि देखिएको जग्गाहरूमा पछि गएर हामीले फलफुल लगाउने र तरकारी खेती गर्ने छौँ। यहाँ चाहिँ हाम्रो होटेल हुनेछ भने तल चाहिँ कटेजहरू देखिएको छ, बस्ने खाने ठाउँ। हेरौँ पछि गएर कस्तो हुन्छ। यहाँ पनि हाम्रो रेलिङ हालेर सकिसकेको छौँ। यहाँ पनि एउटा ग्रुप बस्ने ठाउँ हुनेछ यो ढलानमाथि भने तल चाहिँ कटेजहरू र बस्ने ठाउँहरू छ। ल, अहिलेसम्म यतिको बनिरहेको छ हाम्रो होटेल। यहाँ चाहिँ हामीले फलामको बिम बिछ्याएर अनि टिन पनि बिछ्याएर टिनमाथि चाहिँ हामीले ढलान गर्नेछौँ। र यहाँ चाहिँ फेरि हामी यहाँ हाम्रो माथि जाने सिँढी पनि बनाउँदैछौँ। यो हाम्रो बारीतिर जाने सिँढी। यहाँबाट चाहिँ हामी यहाँ आफ्नो बारीमा जानको लागि बाटो बनाएका छौँ। कति नजिक बसेर खाइरहेको छ यसले आफ्नो आहारा। ल हेर्नुहोस्, यहाँदेखि हामीले रडको छल्ली बुन्न थालेको छौँ। यो चाहिँ रडको छल्ली बुन्न थालिसकेका छौँ हामीले। यहाँदेखि परसम्म यो पुरै रड बिछ्याएर बुनिसकेपछि बल्ल ढलान सुरु हुनेछ। यो चाहिँ ढुङ्गाहरू हामीले यो भुइँमा बिछाउने ढुङ्गा हो, सिँढीमा बिछाउने। यहाँ पनि हामीले नालाहरू बनाइसकेका छौँ। यो बर्खाको पानी कटाउनको लागि यहाँबाट हामीले नाला बनाइरहेको छौँ। यो चाहिँ देखिएको भाग चाहिँ हाम्रो यो पार्किङ हो, गाडी पार्किङ। यो चाहिँ हाम्रो गाडी पार्किङ हो। कुनाबाट नाला काटेर पानी कटाउने ठाउँ बनाइरहेको छौँ। हेर्नुहोस्, यहाँ छेउमा चाहिँ रेलिङ हालेको छौँ। छेउमा रेलिङ हालिसकेको छ।
यहाँ चाहिँ यो उकालोमा ढलान गरिएको छ गाडी उक्लिने ठाउँमा। यो चाहिँ हाम्रो यहाँ फुल बेच्ने ट्याङ्की बन्दैछ। यहाँ चाहिँ हामीले फुल बेच्ने ट्याङ्की पसल राख्दैछौँ। यो धुप अक्षता फुलहरू राख्ने ठाउँ हो यो ट्याङ्कीमा। यो देखिरहेको चाहिँ हाम्रो अटो हो। यो ढोरबाराही भान्साघरमा हामीले सेवा दिनको लागि यो अटो लिएका छौँ। ढोरबाराही भान्साघर। हस् त, यति भन्दै म मेरो भ्लगबाट बिदा हुन चाहन्छु। फेरि म हजुरहरू सामु अर्को भ्लगमा भेट्नेछु भन्दै अहिले बिदा हुन चाहन्छु।